त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
वक्तालाई बोल्न दिनुहोस्, समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भयो प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्,
अब सम्माननीय सभामुखज्यू बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्छु।
त्यही भएर मैले मिडिया र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै। यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ त्यस्तो के हुन्छ? ल मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो है? कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
हस् धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। सम्माननीय सभामुख महोदय, यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन। यो विधेयकको दफा 25 मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीज्यूले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो के हो? के कुन नियम अन्तर्गत के हो मान्य?
पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ? त्यस्तो के हुन्छ? ल, मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो? है, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल, मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदियो भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल, मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने भन्ने विषयवस्तु उठेको हो। यो मिडिया काउन्सिलकै कुरा भएर यो उठेको हो, यो विषयवस्तुभन्दा बाहिरको विषयवस्तु होइन। त्यही भएर सम्माननीय सभामुख अहिले पनि मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि हुनुहुन्छ, यो दुईटा कानुन बाजियो, वैदेशिक लगानी ल्याउन नपाउने भनेर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 2075 को दफा 3 को उपदफा 2 ले भन्छ, 2 को खण्ड 7 ले भन्छ, अनि यो मिडिया काउन्सिलको दफा 25 को उपदफा 2 को खण्ड ग ले के भन्छ भने वैदेशिक लगानी ल्याउने भन्छ। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिइँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जेमा त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। त्यो भएर आफ्नो समयमा बोल्नुहोस्।
माननीय वीरबहादुर बलायर, त्यसपछि माननीय डाक्टर तोसीमा कार्की। माननीय वीरबहादुर बलायर, माननीय वीरबहादुर बलायर, माननीय डाक्टर तोसीमा कार्की, त्यसपछि माननीय प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, आम सञ्चार क्षेत्र छापा, विद्युतीय अनलाइन पत्रकारितालाई थप स्वच्छ, निष्पक्ष, तथ्याङ्क र तथ्यमा आधारित साथै अनुशासित, मर्यादित, विश्वसनीय र खोजमूलक बनाउन यो विधेयकलाई थप परिष्कृत बनाउन जरुरी छ। म केही सुझावहरू दिन चाहन्छु। प्रेस काउन्सिलको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्ने प्रावधानले मिडियामाथि सरकारले अङ्कुश ल्याउन खोजेको, राजनैतिक हस्तक्षेप गर्न खोजेको भन्ने भान हुन्छ। यसको लागि एउटा सिफारिस समिति गठन गर्न सकिन्छ। पूर्व न्यायाधीश वा वरिष्ठ पत्रकारहरू मध्येबाट चयन गर्ने प्रावधान राख्दा उपयुक्त हुनेछ। काउन्सिलको कार्यकारी समितिलाई लैङ्गिक र जातीय रूपमा समावेशी बनाउन जरुरी छ। हाल जोसुकै व्यक्ति जुनसुकै बेला एउटा क्यामेरा र बुम समाउने, आफूलाई पत्रकार भन्ने, भ्रामक र सतही प्रेषण गर्ने र त्यसले राम्रो काम गरिरहेका पत्रकारहरू समेत विवादित हुनुपर्ने अवस्थामा यसलाई थप मर्यादित, अनुशासित र आचार संहिताको दायरामा ल्याउनको लागि पास अथवा अनुमति पत्र ल्याउने दिनुपर्ने व्यवस्था आवश्यक छ। तर अहिले नेपाल सरकारले सूचना तथा प्रसारण विभाग र प्रदेशको प्रेस रजिस्ट्रार कार्यालय मार्फत परिचय पत्र प्रदान गरिरहेको छ। तर यस विधेयक मार्फत अब काउन्सिलले गर्ने हो भने यो दोहोरोपनालाई कसरी सुल्झाउने हो, यसको स्पष्टता आवश्यक छ भनेर भन्न चाहन्छु। सञ्चार क्षेत्रलाई परिपक्व र विश्वसनीय बनाउन काउन्सिल मार्फत निर्देशन, नियन्त्रण र नियमन मात्र नभई विभिन्न क्षेत्रमा पत्रकारिता गरिरहेका, जस्तै विभिन्न बिटहरू, संसदीय बिट, शिक्षा, स्वास्थ्य, कृषि, राजनीति, यस्ता बिटमा चाहिँ काम गरिरहेका पत्रकारहरूको व्यक्तित्व र व्यावसायिक विकासको लागि आवधिक रूपमा तालिम, प्रशिक्षण र मूल्याङ्कनको प्रावधान राख्न जरुरी छ, जुन कुरा यो विधेयकले समेट्न सकेको छैन। उदाहरणको लागि स्वास्थ्य पत्रकारहरूले विभिन्न हेल्थ रिलेटेड टर्म्सहरू हुनसक्छ, मेडिकल टेक्नोलोजिजहरू, टर्मिनोलोजिजहरू उनीहरूले बुझ्न सकेनन् भने पत्रकारिता सतही र डेभिएटेड र अपर्याप्त हुन सक्छ। कुनै पनि सञ्चारले, पत्रकारले अथवा सञ्चार माध्यमले चाहिँ आचार संहिता उल्लङ्घन गरेमा उजुरी दिने प्रावधान चाहिँ काउन्सिलमा गर्न सकिन्छ भनेर यो विधेयकमा राखिएको छ। तर निष्पक्ष पत्रकारिता गर्ने हिम्मत गरेका पत्रकारहरूको स्वतन्त्रता, सुरक्षा, सेवा, सुविधा र हकको संरक्षणको विषयलाई यो विधेयकले न्याय दिन सकेको छैन। पत्रकारहरूले कतिपय अप्ठ्यारो स्थितिमा समाचारहरू लेख्छन्, सत्य तथ्य खोजी गर्छन्, व्यथिति भ्रष्टाचारहरू, काण्डहरू बाहिर ल्याउँछन् भने उनीहरूले आफ्नो कार्यक्षेत्रमा फेस गर्नुपर्ने सेक्युरिटी थ्रेट, चुनौती र प्रेसरको बारेमा कहाँ उजुरी गर्ने एउटा संयन्त्र विकास गर्न जरुरी छ। कसले संरक्षण गर्ने, कहाँ उजुरी दिने भन्ने प्रावधान राख्न जरुरी छ। युवा तथा महिला पत्रकारहरूले 24 घण्टा फिल्ड रिपोर्टिङमा खटिँदै गर्दाखेरि फेस गर्नुपर्ने वर्क प्लेस भाइलेन्स अथवा भनौँ सेक्सुअल हरासमेन्ट अथवा वर्क सेफ्टी इस्युजहरूलाई कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि यो आवश्यक छ। किनभने सञ्चार क्षेत्रलाई हामीले स्वतन्त्र र निष्पक्ष बनाउनका लागि पत्रकारहरूले स्वतन्त्र रहेर हक, उनीहरूको सेवा सुविधा चाहिँ सम्बोधन भएमा मात्र त्यो स्थिति सिर्जना हुन सक्छ। सञ्चारकर्मीहरूलाई काममा खटाउँदा दिइने पारिश्रमिक न्यायोचित हुनुपर्छ, होइन भने प्रेस काउन्सिलले सम्बन्धित मिडिया हाउसलाई कारवाही गर्न सक्ने प्रावधान पनि यसमा परिच्छेद नै थप गरेर राख्न आवश्यक छ भनेर म भन्न चाहन्छु। किनभने सञ्चारकर्मीहरूको हक, अधिकार, स्वतन्त्रता, सुविधा, सुरक्षा र संरक्षणलाई सुनिश्चित गर्न सकिएन भने दबाब र प्रभावमा गरिएको पत्रकारिता स्वच्छ र निष्पक्ष हुनै सक्दैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय। आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्। ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई।
त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन। सम्मान।